आना सुन्नु सौ इन्ती, मैले त्यसरी भनेँ होइन। अनि त्यसले मैले भन्यो माफी कलम इन्ती भनेको नबोल भनेको, त्यसले मलाई चुप लागेर बस भनेर भन्यो।
माफी कलम इन्ता
माफी कलम इन्ता भन्नु। अनि मैले भने किन आना लेस माफी कलम लेस इन्ती तगी आना आना सुन्नु फी मुस्किला आना सुन्नु फी गलत आना। जसले विदेशमा गएर भोगेको हुन्छ नि सर, उसैलाई मात्रै थाहा हुन्छ। यहाँ त भन्छन् नि ए विदेश गई यतिमा आई भन्ने त धेरै हुन्छ नि सर। नयाँ नयाँ आउनेहरूलाई त हामीदेखि बाहिर अलग अलग राखिदिने क्या सर, एकै ठाउँ नराख्ने। अनि खाना खाने ठाउँमा सिसी क्यामेरा भएको बोलिस् कि मारिदिन्छु सिध्याइदिन्छु भन्ने, यस्तो यस्तो चक्ले भन्ने क्या त्यो अरबीको छोराले। एउटा माया भन्ने केटी छ।
मायालाई त धोजे धोजे उडाएको छन् होइन मिडियाले।
सर उहाँ आएकी छ सर अहिले त्यो ओमनमा चाहिँ, ओमनमा त्यो ओमनमा।
कहाँ कहाँ छ त्यो माया? मायाले त
सरकारले चाहिँ यस्तो कुराहरूलाई चाहिँ ख्यालठट्टा नगरिकन गम्भीर रूपमा लिएर चाहिँ अब यस्ता चेलीबेटीहरूले पाउने दुःखहरूलाई चाहिँ मनन गरेर अब अलिकति कडाइका साथ चाहिँ अलि राम्रो छानबिन गरेर
यहाँ बहिनी चाहिँ भर्खर मात्रै ओमनबाट चाहिँ भर्खरै मात्रै यहाँ नेपाल आएको छ 5 महिनामा। दर्शकबिन, उहाँले यति यातना दिएको थियो, दुबई लान्छु भनेर ओमन पुऱ्यायो र ओमनको ती अरबीले यति यातना दिएकी र यहाँको नेपालको एजेन्टले बेचिदिए भन्ने खालको एउटा आरोप छ। साँच्चीकै नेपाली चेलीबेटी नेपालका दाजुभाइहरू बेचिएकै छ कि क्या हो? हामी यो कुरामा प्रश्न गर्छौँ। दर्शकबिन, भिडियो अन्तिम समय हेरी सक्दो सिकाउला। पुलिस प्रशासन र नेपालको कानुन कहाँ छ यति गम्भीर विषयमा? दर्शकबिन, आफ्नो देश होइन अर्काको देशमा कति गाह्रो होला र उहाँसँग कुरा गर्छौँ। नमस्ते बहिनी, तपाईँको घरमा हामी आएको छौँ।
नमस्ते सर। हजुर सर।
अब तपाईँ कसरी आउनुभयो त? 5 महिनामा दुबई जान्छु भनेर ओमन पुग्नुभयो, कसरी आज आउनुभयो?
सर मलाई चाहिँ दुबई नै भनेर लग्यो होइन। अनि दुबईमा मैले 1 महिना पुग्नलाई 3 दिन बाँकी थियो। त्यहाँ काम गर्दै थिएँ। अनि के गरेँ, तिनीहरूको हित बर्खी उयो तिनीहरूको व्रत हित आएको थियो।
ईद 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 भन्छ, ईद भन्छ।
हित आएको थियो। अनि के भन्नु भने उहाँ मेरो आफ्नो मान्छे छ, उहाँनिर काम गर्ने मान्छे छैन, हामीहरू तिमीहरू 5जनालाई यहाँबाट म लान्छु भनेर भन्यो। अनि मैले भने आएको 1 महिना भएको छैन, किन मलाई यहाँबाट लानुहुन्छ, मलाई यहीँ राम्रो काम छ त भनेर भने मैले होइन। होइन नेपालको एजेन्टले पठा भनेको छ भनेर भन्यो, दुबईको एजेन्टले। अनि किन पो हामीलाई पठाउनुहुन्छ भनेर यसै भन्यौँ हामी सबैजनाले। त्यसो भनेपछि होइन तिमीहरूलाई 5जनालाई चाहिँ ओमनै पठा भनेको छ भनेर भन्यो। अनि हामीलाई 12 बजे राति ट्याक्सीमा ओमन पठायो।
ए, दुबईदेखि ट्याक्सीमा?
हजुर, दुबईदेखि ट्याक्सीमा पठायो। बिहानको रातिको 12 बजे गएको, उहाँ बिहान ओमनको बिहानको 5:30 बजे पुग्यौँ।
त्यहाँ चाहिँ सिमानामा प्रहरीहरूले चेक गरेन के भनेर?
चेक गर्यो सर। चेक गर्दाखेरि के अरे त्यो अरबी नै थियो, त्यो ड्राइभर थियो। अनि सबै कुरा उसलाई भनेको थियो। हामीलाई चाहिँ पुलिसले हेऱ्यो होइन, अनि पुलिसले पासपोर्ट हेऱ्यो, पासपोर्ट हेरेपछि छोडिदियो।
सेटिङ मिलाइसकेको थियो होला।
सेटिङ मिलाइसकेको थियो सर, अगाडि नै सेटिङ मिलाइसकेको
सेटिङमा रहेछ
अनि के त्यहाँनिर अरबी भाषा बोलेको कोही केही कुराहरू बुझ्नु भएन?
रहेछ। मैले अरबी भाषामा सोद्धाखेरि माफी मुस्किला भनेर भन्यो मलाई, केही पनि छैन, तिमीहरू राम्रै छौ जाऊ भनेर भन्यो।
त्यसो भने सबै देशमा हाम्रो सेटिङै सेटिङ हुन्छ कि अब भने
सर यहाँ यसले यो नेपालबाट दुबई पठाउँछ होइन, अनि दुबईदेखि फेरि अर्को एजेन्टलाई बेच्छ, त्यसरी पठाउँछ सर सेटिङ गरेर।
लगभग तपाईँ सिधै कुरा भाषामा लगभग बेचिएकै नै हो तपाईँ।
सर बेचेकै रहेछ भनौँ न। अब यसो बुझ्दाखेरि अब त्यसै जाँदाखेरि हामीलाई बेचेकै रहेछ। जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ नि यति यति पीडा भोग्नु भएको छ। जुन म बसेको अफिसमा धेरै नेपाली दिदीबहिनीहरूले कुटाइ खाने, कतिले त्यो अफिसलाई थुके पनि। अनि जुन के अब नयाँ नयाँ आउनेहरूलाई त हामीदेखि बाहिर अलग अलग राखिदिने क्या सर, एकै ठाउँ नराख्ने। अनि खाना खाने ठाउँमा सिसी क्यामेरा भएको बोलिस् कि मारिदिन्छु सिध्याइदिन्छु भन्ने, यस्तो यस्तो चक्ले भन्ने क्या त्यो अरबीको छोराले, त्यो अफिसको छोराले यसरी चक्कुले हान्छु तिमीलाई, मारिदिन्छु सिध्याइदिन्छु भन्ने।
भनेपछि कुकुर जति पनि इज्जत छैन होइन?
छैन सर, छैन,
कुकुर भन्दा पनि तल्लो युद्ध
तल्लो लेभलको।
गइका त तल्लो लेभलकै हो सर त्यो। अनि मलाई आउने बेलामा के भन्नु, मलाई आउँछु भन्ने पनि थाहा थिएन सर। अनि जुन त्यो इन्डियन केटी थिए त्यसले खानासाना खाएर दिउँसो त एकछिन रेस्ट गर्न टाइम दिन्छ होइन, अनि खानासाना खाइसकेर भाँडासाँडा सबै मस्कायौँ। अनि एउटा इन्डियन केटी थिए, अनि म चाहिँ मस्काउँदिनँ भनेर भन्यो त्यो केटीले। अनि नमस्काए नमस्का, हामी काम सकेर आउँछु भनेर हामी चाहिँ दुईजना, एकजना चाहिँ कोइलपुरको दिदी भर्खरै आउनुभएको थियो, त्यो दिदी पनि
त्यसले यातना, उहाँले यातना
उहाँले चाहिँ हामीलाई कुटेको देखेर उहाँ दिदी एकदमै डराउनु भयो। अनि बहिनी तिमी त नेपाल निस्किन पायौ, म त आएको 2 दिन भएको छ, मलाई पनि यस्तै गर्छ होला बहिनी, अब तिमी त नेपाल निस्क्यौ जसो तसो गरेर तिमीलाई नेपाल निकाले होइन, अब मलाई पनि यस्तै गर्छ होला भनेर त्यो दिदी पनि एकदमै डराइराख्नु भएको थियो।
यो भिडियो हेर्छ होला उहाँको आफन्तले।
हजुर हेर्नुहुन्छ होला उहाँको।
अनि तपाईँको भिडियो चाहिँ कसरी चाहिँ त्यहाँसम्म पुगेछ अरे?
मेरो भिडियो चाहिँ त्यो दिपकले त्यो ओमनको अफिसमा हाल्दैछ।
अनि त्यो भिडियो हेरेपछि तैँले किन नेपालको पुलिसलाई फोन गरिस्, किन मिडियामा गइस् भनेर फेरि मलाई कुट्न थाल्यो क्या सर।
तर साह्रो नेपालीको बुद्धि यति छैन नि त, तपाईँ त हिम्मतीवाली एउटा चेली हो।
सर मैले के गरेँ भने 6 दिन भएको थियो फोन गर्न नदिएको। अनि मैले त्यो इन्डियन अफिसमा काम गर्ने म्याडमलाई के भन्यो भने, म्याडम मलाई एकदमै छोरासँग कुरा गर्न मन लागिरहेको छ, एकदम मलाई छोराको याद आइरहेछ मनमा, किनकि कस्तो कस्तो खुल्दुली भइरहेछ, बा नेपालमा केही भयो कि भन्ने मेरो मनमा चाहिँ त्यस्तो भयो क्या सर। अब कति दिनदेखि बोल्न पाएको थिइनँ होइन। अनि त्यस्तो भनेपछि मलाई उसले चुप लागेर फोन लैजा भनेर उसले दिए म्याडमले, त्यो आउनुभन्दा अगाडि बोलिसकेर छोरासँग भनेर भन्यो। अनि मैले चाहिँ सरलाई फोन गरेँ के, मैले छोरालाई फोन गरिनँ, सरलाई फोन गरेँ मैले। अनि सरले फेसबुकमा एड गर भन्नुभयो, मैले फेसबुकमा पनि एड गरेँ, तर म्यासेन्जर त्यहाँ नचल्ने सर।
पीडा हेर त, पीडा जस्तै त्यहाँ झुटो बोल्ने एउटा समय मिल्यो, जस्तै अब ज्यान बचाउनु थियो।
हजुर, ज्यान बचाउनुको, आफ्नो ज्यान बचाउनुको लागि सर मैले त्यति झुट चाहिँ बोलेको। मैले छोरासँग फोन गर्छु भनेर अनि दिमाग यसो खेलाएँ, मिडियालाई फोन गर्छु भने फेसबुकबाट नम्बर निकालेर टिपिरहेको थिएँ। अनि रुममा गएर नम्बर ल्याएर अनि सरको एड गरिहालेँ मैले। राति 2 बजे हजुर, नेपालको।
तपाईँ हामी बोल्दा बोल्दै साउनीले फोन खोसेर लगेको हो नि।
फोन खोसेर लगेको हो सर, सरले देख्नु भएको छ।
अनि यता सुन्नु न, यो त निकै पीडादायक हो होइन, तर मिडियासम्म पुगिसकेपछि जसको पनि ध्वजे उड्ने नै हो होइन।
हजुर हजुर सर।
तर तपाईँले बोल्दाखेरि, तपाईँ अन्यायमा पर्दाखेरि चाहिँ ती तपाईँले लाने दलाल छ नि, उसको चाहिँ के निन्द्रा आइरहेको थियो कि कसो?
त्यसले त फोनै नउठाउने सर, मेरो बोली नै सुन्न नमान्ने।
के अरे नाम उहाँको?
दीपक चौधरी, घर काने पोखरीदेखि तल दलेली।
कहाँ अरे घर? के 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 भनेर लगेर तपाईँलाई?
मलाई चाहिँ दुबईमै हो तेरो काम, एयरपोर्टमै लगाइदिन्छ, तँलाई उता ओमनतिर लाँदैन भनेर भन।
के तपाईँ यहाँ विराट चोक, यो अहिले हामी विराट चोकमा छौँ होइन, तपाईँ भर्खरै आउनुभएको छ ओमनदेखि होइन, विराट चोकमै आएर चिन्जान भयो कि अथवा
होइन, मलाई चाहिँ छिमेकीले चिन्जान गराउनु भएको।
छिमेकीले?
हजुर।
अनि त्यस्तो चेलीहरू त थुप्रै बेचिदियो होला,
सर धेरै नेपालीहरू बेचेको छ, धेरै बेचेको।
बेचेको सरा त। अनि यो इलिगल भनेको एउटा नेपाल कानुनमा पनि नभएको हो, जहाँ संविधान पनि छैन पनि होला।
हजुर। अब सर जब मलाई एकदमै गाह्रो भयो नि, एकदमै अब सहनु नसकेपछि मैले बहिनीलाई फोन गरेँ होइन। अनि बहिनीको फोन लागेन सुरुमा, ऊ अब दोकानमा हुँदाखेरि यहाँ नेट हुन्न नि त। अनि घरमा भाइ थियो, अनि यसो हेरेर भाइलाई अनलाइनमा देखेँ। अनि मैले एकदमै रुँदै भाइलाई भनेँ कि भाइ के अरे मलाई यस्तो यस्तो भइरहेको छ यहाँनिर, जा आन्टीसँग नम्बर माग, त्यो एजेन्टको नम्बर मागेर मलाई यहाँ ब्लक गरिसकेको छ, जा त्यो आन्टीलाई नम्बर माग भन्दाखेरि त्यो आन्टीले के भनेछ भने मेरो भाइलाई, मलाई त ब्लक गरे एक हप्ता भएको छैन सर मेडिकल गरेर आएको त्यो एजेन्टसँग, अनि मेरो भाइलाई चाहिँ एकैछिनमा ब्लक गरेको छ, मसँग नम्बर छैन भन्ने
तर एउटा कुरा हो, एउटा प्रश्न तपाईँलाई होइन, तपाईँ पहिला नै विदेश जानुभएको, इलिगलमा विदेश जानुहुन्न भनेर नेपाल कानुनमा त छ होला, अनि किन जानुभयो इलिगलमा?
छ सर। सर मेरो घरको समस्या भएर म उसले त्यो इजिकलबाट भनेन नि त मलाई।
इलिगल भन्छ त्यसलाई, त्यो इलिगलमा जाने बित्तिकै घरको काममा परिन्छ। यो कुरा त सारा नेपाली र नेपाली दाजुभाइले बुझ्नुपर्ने हुन्। हामी भिसा भनेको कस्तो हुन्छ, इलिगल भनेको कस्तो हुन्छ, त्यो भिजिट भिसा भन्छ क्या, एउटा भिजिट भिसा 3 महिनाको टुर भन्छ क्या, त्यो इलिगल, त्यो कहीँ केही काम लाग्दैन क्या।
हजुर मलाई
3 महिनापछि त्यसको चाहिँ केही काम लाग्दैन। त्यति 3 महिनापछि चाहिँ उनीहरूले झुलाउँछन्, कम्पनी नयाँ नयाँ देखाउँछन्, त्यहाँदेखि चाहिँ कहाँ लाउँछन्, यस्तै घरको अब अलिअलि पुँजीपतिको घरमा लगाइदिन्छन्। अनि उसको छोराछोरी कस्तो होलान्, उसको परिवार कस्तो होलान्, त्यस्तोमा चाहिँ चेलीबेटी फसिरहेको छ।
हजुर सर। हजुर सर, धेरैजना फसेको छ त्यस्तोमा।
तपाईँलाई थाहा होला कतिजना फसेको छ नेपाली लगभग
नेपालको छ सर, 5-6 हजार जति छ नेपाली केटीहरू टन्नै छ। जो पनि आउने दिदी हामीलाई त यहाँ कुट्छ भने अब सर एउटा घरमा काम राम्रो भएन होइन, हामी त अर्को घर त रिटर्न अर्को घर त सार्दै भन्छ नि, त्यो अर्को घर सार्दै भन्दा पनि कुट्न आउने क्या। अनि कुनै नेपाली केटीहरू नबोल्न मान्ने क्या। मैले भने यत्रो दुःख सहेर किन बस्यो, जाऊ मिडियामा म नम्बर दिन्छु भन्दा पनि मार्छ दिदी कुट्छ, नजाने हामी मिडियामा, बरु डरले बस्ने भनेर भन्छ।
मरे मर्ने भन्ने।
अब बरु मरे मर्ने उनीहरू, म चाहिँ सक्दिनँ किनकि मेरो फ्यामिली छन् घरमा नेपालमा।
दर्शकबिन, एउटा बाध्य छ कि जहाँ चाहिँ मर्छु भन्दा नि मर्न नसकिने र मरिहाल्छु भन्दा नि मरिहाल्नु नसक्ने र कस्तो पीडा हाम्रो नेपालीको र हाम्रो के छ यहाँ, र हाम्रो नेपाल सरकारले यो कुराको निगरानी गर्नुपर्छ कि पर्दैन, यसमा प्रशासनले पनि अलिकति एउटा एक्सन लिनुपर्छ कि पर्दैन भन्ने कुराहरूको एउटा ख्याल अथवा यी बहिनीको पीडा सुनिसकेपछि मलाई यस्तै यस्तै लाग्यो। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो एउटा कमेन्ट भने बन्छ होला। अनि तपाईँ अब नेपाल आउनुभयो, अब विदेश जान्छु भन्ने ठुलो सपना बोक्छ मान्छेले, सपना त बोक्नु भएको थियो नि,
हजुर हजुर बोकेको थिएँ सर, धेरै सपना बोकेर
सपना बिनाको मान्छे त हुँदैन कि तपाईँको पनि सपना थियो होला?
हुँदैन सर। थियो सर, धेरै सपना थियो।
3 करोड नेपालीको सपना हुन्छ होइन, तर तपाईँको सपना थियो, के सपना थियो तपाईँको?
मेरो चाहिँ अब यही घर फ्यामिली हेर्ने, छोरालाई पढाउने राम्रोसँग, उसको बाउले त हेर्दैन सर अहिलेसम्म होइन, उसको लागि यसलाई यही हो मेरो छोरा सर, अहिले 15 वर्षको भयो, हेर्दाखेरि त्यस 15 वर्षको भयो। मम्मी बुवाहरूलाई पाल्नको लागि गएको सर म।
आमा बाउ पाल्नको लागि यति पीडा छ, आमा बाउ पाल्नको लागि नै जानु।
हजुर हजुर सर। म आमा बाउ म त केही दुःख छैन सर होइन, म जसो तसो गरेर पनि म सहन्छु, तर मेरो आमा बुवालाई, छोरालाई, बहिनीलाई दुःख दिन चाहन्न सर, त्यही भनेर म गएको हो।
म आफै नर्भस भए पनि अब होइन, विदेश जाने मान्छे कोही पनि एउटा कुनै सत्य कुरा बोल्नु पर्दाखेरि कुनै पनि एउटा उद्देश्य बिना विदेश जाँदैन।
हजुर सर,
अर्काको देशमा हाम फाल्नु छ नि, सात समुद्र तर्नु छ नि।
हजुर सर, सात समुद्र तर्नु
हामीले पर गएर लिम्बू खोला तरेको जस्तो, पर त्यो के अरे त्यो हाम्रो के अरे टेङ्रा खोला तरे जस्तो होइन यो।
टेङ्गा खोला थरे जस्तो होइन सर। जसले विदेशमा गएर भोगेको हुन्छ नि सर, उसैलाई मात्रै थाहा हुन्छ। यहाँ त भन्छन् नि, ए विदेश गई यतिमा आई भन्ने त धेरै हुन्छ नि सर, तर आफूले कति पीडा बोकेर आएको छु त्यो त आफूलाई थाहा छ नि सर। मैले कसैलाई पनि पोखिनँ पीडा, मेरो बहिनीलाई पोखेँ सर पहिला सुरुमा, अनि मेरो दुबईको साथीलाई पोखेँ, त्यसले मलाई हर सुख दुःखमा साथ दिएकी छ सर। अनि उसलाई मैले यस्तो यस्तो हेर्छ उसले, हेर्छ सर।
यो भिडियो त हेर्नुहुन्छ होला, के भन्नुहुन्छ तपाईँ?
उसले पनि सरहरूले सोध्नुभयो भने म सरहरूलाई सबैलाई म तँलाई जे जे त्यो एजेन्टले जे जे भनेको छ म त्यो सरहरूसँग सबै कुरा राख्छु भनेको छु।
त्यो एजेन्टको चाहिँ प्रति तपाईँले अब कानुनी प्रक्रिया चाल्ने कि नचाल्ने? अब
चाल्ने सर, मैले यति दुःख गरेर कमाएको, ल मलाई 1 महिनाको दियो होइन, अब 3 महिनाको सेलेरी मलाई दियोस् भन्नु।
होइन, सेलेरीको कुरा छैन, तपाईँको यहाँ ठुलो यहाँनिर चाहिँ तपाईँको जिन्दगी झिरिप भएको छ। सेलेरी त के हो र, तपाईँको एक महिनामा 50,000 होला, 2 लाखै होला, तर तपाईँको जिन्दगी झिरिप पार्यो, त्यो त ठुलो केस चल्नु पर्ने खासमा।
त्यसलाई केस चलाउने सर, केस हाल्ने, यसरी म छाड्दिनँ सर। म किनकि मेरो
खेलबाड त गर्नुभयो नि
खेलबाड त गऱ्यो नि तपाईँको जिन्दगी।
खेलबाड गरेँ सर म, किनकि मेरो जिन्दगीमा खेलबाड गरेँ होइन, के अरे त्यसलाई चाहिँ म सजाय दिन चाहन्छु सर।
भोलि यस्तो पीडा अरूलाई नदियोस्।
अरूलाई पनि पीडा नहोस्, अरूलाई पनि जति मैले पीडा भोगेँ भोगेँ होइन, अरू दिदी बहिनीले पनि ओमनमा धेरै पीडा भोगिराख्नु भएको छ। अब जाने दिदी बहिनीहरूलाई चाहिँ रोक्न खोज्छु क्या दिदी सर, म नजानु होला भन्न चाहन्छु।
तपाईँको को पर्ने, तपाईँको नाम के हो?
मेरो छिमेकी हो, मेरो टिका चम्लागाई हो, म चाहिँ एउटा छिमेकी हो, छिमेकी बहिनी हो। अनि विदेश गएको छ भन्ने चाहिँ थियो, तर अब अहिले आएर यस्तो अवस्थामा देख्दा अब बिजोगै भएको रहेछ उहाँको अवस्था चाहिँ अहिले बुझ्दाखेरि।
एजेन्टले बेचिदिएको भन्नु न।
यो चाहिँ सरासर एजेन्टको गल्ती हो। अब यस्तो एजेन्टहरूले अब उहाँ त एक दुईपल्ट नेपालबाट विदेश जानुभएको थियो र थोरै नलेज थियो, अलिकति आँट थियो, हिम्मत थियो, तर पहिलोपल्ट जानेलाई त केही पनि थाहा हुँदैन। उनीहरू त चुपचाप भएर सहेर बाध्य हुनुभन्दा केही विकल्प हुँदैन उनीहरूको।
हिजो र बहिनीले चाहिँ मिडियाको नम्बर र पर्सनलको नम्बर थाहा थियो,
यदि त्यही त उहाँलाई त्यति आइडिया थाहा छ, किनकि योभन्दा अगाडि पनि एक दुईपल्ट विदेश गएको हुनाले। तर उहाँभन्दा पनि केही नजान्नेहरू गएको हुन्छन्, तिनीहरूको अवस्था के होला त अहिले विदेशमा? यस्ता चेली त कैयौँ छन् नेपालमा, दिनानुदिन बढेको बढेको छन्। एजेन्टहरूले विभिन्न सेटिङबाट सेट गरेर एउटा ठाउँ भनेर अर्को ठाउँमा लाने काम गरिरहेका हुन्छन्। यस्ता एजेन्टहरू अनि यस्ता मेन पावरहरूलाई चाहिँ हाम्रो नेपाल सरकारबाटै चाहिँ अब यसलाई यिनीहरूलाई चाहिँ कडाभन्दा
ठुलो खालको चाबी लाउनुपर्छ भन्ने खालको होइन।
कडा कारबाही गर्नुपर्छ, यिनीहरूलाई रोक गर्नुपर्छ, लाउँछ,
यसमा पनि त नि अब एजेन्टको पनि त नि त्यसको लाइसेन्स छ कि छैन, त्यसको आधिकारिक हो कि होइन,
सबै डिटेलली चेक गर्नु पर्यो।
छैन सर, इजिकल हो, छैन
आधिकारिक हो कि होइन, त्यो कारणले ठुलो खालको तालचा चाबी लाउने सरकारको हिम्मत छ कि छैन भन्ने खालको किसिमको तपाईँको अभिव्यक्ति छ कि छैन?
छ मेरो त्यही अभिव्यक्ति छ।
के भन्न चाहन्छ सरकारलाई?
अब सरकारले चाहिँ यस्तो कुराहरूलाई चाहिँ ख्यालठट्टा नगरिकन गम्भीर रूपमा लिएर चाहिँ अब यस्ता चेलीबेटीहरूले पाउने दुःखहरूलाई चाहिँ मनन गरेर अब अलिकति कडाइका साथ चाहिँ अलि राम्रो छानबिन गरेर सकिन्छ भने वैदेशिक रोजगारमा भर्सक त आफ्नै देशमा रोजगारको व्यवस्था हुनुपर्यो। यदि सरकारबाट नै सकिँदैन भने चाहिँ अलिकति व्यवस्थित तरिकाले पठाउने, एजेन्टहरूले चाहिँ चलखेल गर्ने, एजेन्टले खाने, दुनियाँ मेन पावर यता र उता साट्ने गरेर मान्छेहरूलाई चाहिँ अन्यल पार्ने
अनि हाम्रो चेली त हाम्रो नेपालको 77 चेलीहरू त हाम्रो त कौडीको भागमा आलुको भाउमा बेचिरहेको छ नि त।
सामान्य कुरो छ। त हाट बजारमा तरकारी बेचे जस्तो तरिकाले बेचिरहेको हुन्छ विदेशमा अर्काको देश।
त्यो कसले बेच्यो त? कसले बेचिरहेछ त अहिले?
अब कसले यिनै अब तलदेखि माथिसम्म सबै सेटिङ हुन्छ, सबै सेटिङ हुन्छ छन् यिनै एजेन्टहरू।
भूमाफियाहरू छन् यहाँ,
अब एजेन्टले मेन पावरसँग कन्ट्याक्ट गर्छ, मेन पावरले अब विभिन्न कन्ट्याक्ट गर्दै गर्दै बाहिरसम्म यिनीहरूको नेटवर्किङ हुन्छ ठुलो, सानो तिनीहरूले कहाँ यस्तो काम गर्छ, माथिसम्मै उनीहरूको सेटिङ हुन्छ, त्यही अनुसार गर्छ।
सर। यो जुन नेपाल एयरपोर्ट छ नि, त्यहाँको पुलिसहरूसँग पनि उनीहरूको सेटिङ हुन्छ, सबै सेटिङ मिलाइसकेको हुन्छ अगाडि नै।
कसरी थाहा पाउनुभयो त्यसरी चाहिँ?
किनकि एउटा बहिनी थियो उता रङ्गेलीको, मम्मी पनि त्यतिखेर मलाई पनि कुवेत पठाउनु भनेर मम्मी र मेरो छोरा जानुभएको थियो होइन। मेरो पनि कुवेतको भिसा लाग्यो भनेर भन्यो, भरे उसले कुवेतको भिसा लगाएनछ, ओमनको भिसा लाग्यो होइन। अनि एउटा बहिनी 3 खेप गयो कुवेतको लागि भनेर, उसलाई चाहिँ एउटै पुलिसले 3 खेपै उसको पासपोर्ट खोसिदियो। पासपोर्ट खोसिसकेपछि अनि के गर्यो भने त्यो बहिनीलाई त्यो पुलिसले के भन्यो भने तेरो एजेन्टसँग कति पैसा छ, कति पैसा कमाएर राखेको छ र तँलाई, मैले त तेरो 3 खेप पासपोर्ट मैले नै लिएर आएको छ त्यो पासपोर्ट गएर, के अरे तेरो 3 खेप पासपोर्ट खोसिसकेँ, त त्यो एजेन्टले कति पैसा कमाएर ल्याएको छ कि कहाँ के त्यसको के बिजनेस छ भनेर। अनि त्यो केटीले त्यो बहिनीले भन्यो सर मलाई त उसले पठाएर म आएको भनेर भन्दाखेरि अनि उनीहरूले चाहिँ भित्रभित्रै मिलाएको हुँदो रहेछ कि त्यहाँभित्र। अन्त मैले अनि त्यतिखेरै बुझेँ सर होइन, त्यतिखेरै थाहा पाएँ मैले चाहिँ।
मतलब तपाईँ अब एकचोटि कि कतिचोटि विदेश जानुभएको?
म सुरुमा कुवेत गएको एकपल्ट, अनि अहिले दोस्रोपल्ट ओमन।
ओमन गएको।
हजुर
तपाईँ मेरो विचारमा तपाईँ अलिकति बुझ्नुहुने, नत्र तपाईँ जस्तो मान्छे धेरै फसेको रहेछ भन्ने हामी बुझिसक्यौँ।
हजुर सर,
जो यहाँ छुचुन्द्रो हुन्छ नि, जहाँ चाहिँ अरूले जोगाउने अथवा पीडितलाई चाहिँ जोगाउने हुन्छ, त्यो मान्छे फसेकै छन्।
हजुर सर, फसेकै छन्।
तर जाग्नेको गरिब दुखी नै छन् है यहाँ।
सर, गरिब दुखी नै छन् सर।
तपाईँ यस्तो हेर्नु, यहाँ पछाडिपट्टि यहाँ बार छ, यस्तो झुपडीमा बस्ने चाहिँ कहिले पनि विदेश ओमन भन्ने देश र दुबई भन्ने देशमा जाँदैनन्, तपाईँलाई थाहा छ होइन? अब बहिनीको पीडा त तपाईँले सुनिहाल्नुभयो। तपाईँहरूले उहाँलाई साथ सहयोग दिँदाखेरि र प्रशासनदेखि नेपाल सरकारले भन्नुपर्दाखेरि, कमेन्ट गर्नुपर्दाखेरि कसरी कुन तरिका र कुन तरिकाले गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर पनि एउटा नयाँ घटना, एउटा घटनै हो यो त, नयाँ घटनामा त ठुलो घटना हो।
हजुर ठुलो घटना हो सर, ठुलो घटना हो। मैले आफ्नो इज्जत ज्यान जोगाउनको लागि मैले त्यसको कुटै खानुभन्दा होइन, मलाई यहाँ हान्दाखेरि लाठी भाँच्यो, अनि यता पनि हान्दाखेरि अर्को पनि लाठी भाँच्यो, अनि ऊ अर्को लाठी लिन अफिसमा जाँदाखेरि अनि मैले त्यतिखेरै दाउ पाएँ।
त्यतिखेर लट्ठी हान्दाखेरि तपाईँले कस्तो मनमा भयो त त्यसरी?
सर म त बाँच्दिनँ जस्तो लागेको थियो, मैले आमा बाउ छोराको मुख देख्छु जस्तो लागेको थिएन सर मलाई।
चान्सेसै हुँदैन
अनि उसले यसरी हात हाल्न हजुर
फेरि मैले अघि भने नि त, एउटा खोला तराई गएको होइन, एउटा लुम्बो खोला, एउटा ट्याङ्रा खोला तराई गएको होइन, यो कोसी एउटा कुनै चाहिँ तरेर गएको होइन।
होइन सर, उसले यसरी मलाई पक्र्न आयो होइन, अनि मैले यसरी उसलाई यसरी हटाएँ नि त, यसरी हटाएपछि अनि उसले के अरे के गर्न आँटेको तैँले भनेर मैले त्यसलाई अरबी भाषामा भनेँ होइन, तैँले के खोज्न खोजेको आना, मैले आना सुन्नु सौ इन्ती मैले त्यसरी भनेँ होइन।
अरबी भाषा के भन्छ?
अनि त्यसले मैले भन्यो माफी कलम इन्ती भनेको नबोल भनेको, त्यसले मलाई चुप लागेर बस भनेर भन्यो।
माफी कलम इन्ता
माफी कलम इन्ता भन्नु। अनि मैले भने किन आना लेस माफी कलम लेस इन्ती तगी आना, आना सुन्नु फी मुस्किला, आना सुन्नु फी गलत आना भने सर।
भनेर भन्नुभयो। मेरो गल्ती के छ भन्नुभयो
मेरो गल्ती के छ भने त्यसो भन्दाखेरि किन तैँले यसरी पक्र्न दिनस् भन्यो, तँलाई मैले पक्र्न दिने हो भनेर भन्दाखेरि अनि त्यो रिसाले गयो अफिसमा।
भन्नु नि। आना आना के भन्छ गरिबलाई? गरिबै भन्छ होइन, गरिबलाई आना गरिब, आना Nepal easy in the main mini भनेर भन्नु नि।
त्यसो भन्दाखेरि चुप लागेर बस्नु मारिदिन्छु सिधै भन्ने सर।
पुरुष कि महिला हो त्यो चाहिँ?
केटा के
होरुमा हो कि के अरे, के भन्छ?
छोरीलाई चाहिँ हुरुमै
छोरीलाई छोरा भन्छ, छोरा मान्छेलाई रिजाल भन्छ सर, रिजाल
रिजाल हो, जान्दो रहेछ,
रिजाल कि होरुमा?
रिजाल रिजाल।
रिजालै भन्छ हुरुमा।
पुरुषले त्यसरी हात लायो, हातपात गर्यो है।
हजुर हजुर, हातपात गऱ्यो।
र त्यहाँको कानुन नै अलिक
कानुन के भन्नु, पुलिस बोला जे गर्छ गर।
त्यहाँ त नि फाँसी लाउने कानुन छ भन्छ त नि।
त्यहाँको पुलिसले पनि उनीहरूकै सपोर्ट गर्दो रहेछ नि त सर। फेरि नआउने पुलिसहरू पनि, हामीले त्यहाँ झ्यालबाट हेल्प मी भनेर लेखेर पठाउँदा पनि त्यो कागज टिपेर हेरे होइन पुलिसहरूले, त्यो कागज त्यतिकै फ्यालेर गए।
बद्दुहरू तिनीहरू, बद्दु सिधै भनौँ बद्दुहरू उनीहरू।
सर हामी यस्तै यो हाम्रो यो रुम थियो नि, अनि यस्तो झ्याल चाहिँ ग्रिल लगाएको थियो, अनि सबै साथीहरूले हेल्प मी हेल्प मी भनेर लेखेर पठाऊँ भनेर भन्यो। हामीले 6-7वटा कागजमा हेल्प मी भनेर लेखेर पठायौँ। पुलिस त्यहीँ वरिपरि त्यही अफिसकै अगाडि हिँडिरहन्छ, अफिस अगाडि नै छ पुलिस चौकी, आयो यसरी उठाएर हेऱ्यो गयो सर।
बद्दु भनेको एउटा लोकल भनेर भन्छ के, बद्दु बद्दु भन्छन् त्यहाँको भाषामा होइन।
हजुर
अब लोकल भन्छ तपाईँ निकै बस्नु
कचरा सर, कचरा कचरा भन्छ, बद्दु भनेको कचरा। त्यो के अरे सबै पुलिसहरूलाई पनि त्यस्तो गरिसके, सेटिङ मिलाइसक्यो क्या तिनीहरूले।
जुन त्यो अफिसमा काम गर्ने नेपाली एजेन्टहरूले पनि नेपाली चेलीमाथि चाहिँ गर्छ भन्ने खालको कुराहरू हामीलाई धेरै आएको छ, कतिको सत्य हो?
आएको छ सर, त्यो सत्य हो सर।
नेपालीले नै कुट्छ अरे क्या जुन त्यहाँ
के छ,
हो सर, त्यो सत्य हो।
कसरी नेपाली एमएससीबाट कसरी?
होइन, नेपाली जुन केटीहरू छ नि त्यहाँ एजेन्ट बनेर गएको अफिसमा, उनीहरूले
हजुर
ए एकछिन, नेपाली एजेन्ट केटीहरू सब पनि छन् त्यहाँ।
चाहिँ
छन् सर, माया, एउटा माया भन्ने केटी छ।
मायालाई त धोजे धोजे उडाएको छन् होइन मिडियाले।
अँ सर, उहाँ आएकी छ सर अहिले त्यो ओमनमा चाहिँ, ओमनमा
कहाँ कहाँ छ त्यो माया? मायाले त मिडियाले त धोजे धोजे उडाएको छ, त्यसको त भोजे भोजे नै भएको छ।
त्यो दुबईबाट भागेर गएकी सर ओमनमा चाहिँ अहिले।
फेरि कहाँ गएको छ त्यहाँ? त्यो माया भने त अब मिडियाले नै धोजे उडाएको हो
अँ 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 सर,
आज एउटा कुरा चाहिँ सोध्न मन लाग्यो, एकदमै जिज्ञासा लाग्यो।
कि
हजुर सर।
विदेशमा जाँदाखेरि बढीभन्दा बढी विशेष गरी घरेसी काममा महिलाहरूलाई यौन शोषण पनि हुन्छ भन्छ, त्यो कतिसम्म सत्य तथ्य के हो?
त्यो चाहिँ सर आफू गुना हो। आफूलाई त्यस्तै गर्न मन लाग्यो भने त्यतैतिर जान्छन् होइन। आफू सिधा मन छ, आफू सच्चा मनले काम गर्यो भने, मैले 6 वर्ष कुवेतमा काम गरेँ सर होइन, तर कहिले पनि त्यस्तो भएन कुवेतमा चाहिँ।
त्यो चाहिँ जो जाने स्वयं व्यक्ति
हजुर, जो आफूलाई त्यस्तो इच्छा छ भने चाहिँ जाने क्या सर केटीहरू।
होइन? सबैमा हुन्छ, तर प्रतिकार हुनेले गर्छ।
त्यस्तो
कतिपयमा चाहिँ त्यस्तो बाध्यता पनि पर्छ भन्ने छ नि,
त्यो बाध्यता चाहिँ हुन्छ भन्छन्,
पार्छ अरे
त्यो
हुन्छ बाध्यता।
बाध्यता जबरजस्ती।
त्यही त नि, त्यही इलिगल भिसा, त्यही घरको भिसा,
इजिकल भिसा त्यो हुन्छ सर, कुनै कुनै घरमा हुन्छ। तर मैले जुन
त्यो हुनुको कारण चाहिँ के त्यसको छोराछोरीबाट हुन्छ कि
छोरा उसको बुढी छोरीले नै पठाउँछ काम गर्ने केटीसँग जा भनेर, त्यसरी पठाउँछ।
त्यस्तो साह्रो धर्मको त कुनै अर्थ छैन।
हजुर सर, पठाउँछ, कुनै अर्थ छैन। छोरी आमाले नै भन्छ।
अल्लाह अल्लाह गर्छ, खोइ त अल्लाह त
छैन होला सर, छोरी र बुढीले नै पठाउँछ कि त्यो काम गर्नेसँग बस जा, रुममा जा भनेर भनिदिन्छ सर, त्यस्तो गर्छ।
अल्लाह भनेको भगवान हो होइन, तर यो
हजुर, भगवान् उनीहरूको। हजुर
सत्य
भगवानको अर्थ भएन।
धर्म मान्नेले त त्यस्तो गर्दैन होला, अलिक धर्म पालन नगर्ने त्यस्तो गर्छ होला होइन?
हजुर, भएन सर। हजुर, अँ सर, त्यही हो सर।
अनि तपाईँलाई अब तपाईँ अब फेरि पनि विदेश जाने हो कि अब यत्रो 5 महिनामा फेरि मर्नु र बाँच्नु भएर नेपाल आउनुभयो, कुटपिट गर्यो होइन, तपाईँको चाहिँ शारीरिक चाहिँ लुटेन, जे भए पनि तपाईँको बुद्धि र विवेकले भ्याएसम्म तपाईँले सङ्घर्ष लड्नुभयो, मिडिया र प्रशासनमाथि तपाईँले दबाब गरे, तपाईँ नेपालमा आउनुभयो होइन, फेरि पनि जानु चाहनुहुन्छ तपाईँ?
हजुर नै सर, अब चाहिँ जान चाहन्न कि अब म नेपालमै के बरु यो के अरे ढुङ्गा माटोको काम गरेर बस्छु सर, तर अब विदेश चाहिँ जान्न म, अब जान्न सर।
विदेश जानुहुन्न?
किनकि पहिलोचोटि जाँदा त्यस्तो भएन, दोस्रोचोटि जाँदा यस्तो मरेर बाँचेर आएको छु नि त सर होइन। बरु नुन पानी खाएर बस्छु सर, तर अब विदेश चाहिँ म नजाने सर अब।
त्यति धेरै मेहनत गर्दाखेरि त नेपालमा पनि माटो फल्छ, ढुङ्गा फल्छ, पैसा पैसा अथवा सबै थोक फल्छ, सुन फल्छ।
हजुर, सबै थोक फल्छ सर, तर आफ्नो घरको स्थितिले गर्दाखेरि चाहिँ म आमा बुवाको खुसीको लागि म गएको सर, फ्यामिलीको लागि गएको म, आफ्नो लागि त होइन, मेरो छोरा आमा बाउको लागि।
चित्त त धेरै दुखिन्छ त बहिनी, यसो विचार गर्छु कि अब जस्तै अब पहिलोचोटि गएको मान्छेलाई को चित्त त धेरै दुख्छ, किनभने अब विदेशमा केही हुन्छ भनेर गइन्छ नि हामी,
हजुर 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 सर, केही हुन्छ कि भने।
रातभरि रुनुहुन्थ्यो होला आफ्नो परिवारलाई सम्झेर, मर्छु कि बाँच्छु।
अँ सर, रातभरि रुन्थ्यो, मोबाइल साथमा हुँदैन थियो। एकपल्ट छोरा ल फोनमा कुरा गर्नु नदिए, एकपल्ट फोटो हेर्न दिए भन्दा पनि नदिने सर के, एकपल्ट फ्यामिलीको फोटो हेर्छु भन्दा पनि नदिने, त्यस्तो साह्रो पीडा।
त्यस्तो साह्रो पीडा।
त्यही पनि म सरसँग लुकी लुकी फोनमा कुरा गरेँ।
अब तपाईँले नेपाली तपाईँ त अब चेतिनु भयो, थाहा छ, तपाईँ एउटा साहसी महिला पनि हुनुहुन्छ होइन।
हजुर
अब नेपाली जो चेलीहरू हुन्छ नि भर्खरको, फेरि पनि म विदेश जान्छु जान्छु भन्ने खालको छ नि, भर्खरको युवतीहरू छन्, उहाँको सन्देश के छ तपाईँको?
हजुर सर, हजुर। के म के भन्न चाहन्छु, इजिकल भिसामा नजानु, इजिकल भिसामा नजानु होला दिदीबहिनीहरू, किनकि मैले यति धेरै दुःख भोगेर आएको छु, तपाईँहरू पनि त्यो दुःख नभोग्नु होला होइन।
इलिगल भिसामा नजानु भन्नु, इलिगल इलिगल भन्नु। भिसा आयो भने कम्प्युटरमा हामी हेर्नु पाइन्छ कि त्यो भिसाको नम्बर हुन्छ, तपाईँको स्यालेरी कति हुन्छ, सबै नेट अथवा मोबाइलमा नै अहिले प्रत्येक मोबाइलमा यसो हेर्ने भनेको के हो, अनलाइन होइन।
हजुर
त्यहाँनिर हामी गुगलबाट पनि हामी तपाईँहरूले ट्याग गरेर मेरो भिसा नम्बर कति भनेर त्यहाँदेखि म त हुनु म अब यहाँ मिडिया चाहिँ नभनौँ होइन, मैले ट्याग गरेकै गएको, कति के कति स्यालेरी सबमा ट्याग गरेकै गएको होइन, सबै पाइन्छ त।
हजुर हजुर।
किन यति साह्रो हामी चाहिँ मरि हत्या गरेर हामी विदेश जान्छौँ त?
किनकि सर म कुवेतबाट आएको 4 महिना मात्र भएको थियो होइन। अनि त्यस्तै अब त्यस्तै समस्या परेर अनि म चाहिँ घरमा बस्नै मन लागेन होइन। अब यहाँको दुःख देखेर म चाहिँ बरु मम्मीलाई पनि सल्लाह गरेँ मैले, म जान्छु फेरि पनि, म बस्दिनँ यहाँनिर, किनकि घरको दुःख छ होइन, घरको परिवार हेर्नु छ मैले। अब आमा
तपाईँ यहाँ नेपालमा काम गर्दाखेरि ज्यामी काम के के छ तपाईँको सिप?
मैले चाहिँ यहाँ काम गर्दाखेरि के अरे त्यही उयो ज्यामी काम गर्थेँ सर।
ज्यामी कति सय दिन्थ्यो?
त्यतिखेर कति चाहिँ त्यस्तै चाहिँ 600-700 दिन्थ्यो सर।
अझै पनि 600 त दिन्छ।
अँ अहिले
लगभग त्यही हो।
त्यही हो, त्यही हो।
पनि त्यही हो। अँ त्यही हो सर, अहिले पनि।
600 रुपियाँ कमाउँदा पनि महिनाको 15,000 कमाइन्छ इमान्दारले कमायो भने।
हजुर।
अनि त्यसमा बिजनेस गर्दाखेरि अझै तलमाथि हुन्छ, मान्छेले के के गरेको छ, यहाँनिर चटपटे बेचेर धेरै गरेछ। अब तपाईँले विचार गर्ने कि नगर्ने?
विदेश जानको लागि सर?
होइन, यहाँ गर्नको लागि।
ए अब म यहीँ केही गर्ने सर, अब विदेश चाहिँ नजाने।
यहाँ केही गर्छु भने।
दर्शक पनि हेर्नुहोस्, एउटा चेली फर्सी पाके भन्दा पाकेर आउनुभयो। यस्तै चेलीहरू सबै पाकेर आए त आहा कति राम्रो हुन्थ्यो। कहाँ विदेश कहाँ नेपाल। दर्शक पनि हो नि त, आफ्नो पीडाले विदेश गइन्छ, नगइने होइन। आफ्नो परिवार आफ्नो बच्चा खान पाउँदैन, आफ्नो बुवा खान पाउँदैन, बिहान बेलुका, बिहान खायो बेलुका के छाक टार्ने र बेलुका खायो बिहान के छाक टार्ने, त्यो कसले, सरकारले बुझ्ने हो। त हामीले लगाएको 20 रुपियाँ अथवा 40 रुपियाँ चप्पलमा पनि हाम्रो नेपाल सरकारमा ट्याक्स गइरहेछ भने त्यो नेपाल सरकारले कहाँ बुझ्छ र यी पीडितको कुराहरू। दर्शकवृन्द, हामीले बुझ्नुपर्ने हामी नै हो। तपाईँको चेली होइन, मेरो चेली होइन, 77 चेलीको एक चेली उहाँ